खास गरी धनगढी हामी राम्रै तरिकाले अगाडि बढाएको छौँ। तपाईँहरू यति ढुक्क हुनुहोस्, फागुन 1 गते यो देशमा एउटा नयाँ चिज चर्चा सुरु हुँदैछ। नयाँ चिज चर्चा हुने सवालमा पहिलो कुरा टिकापुर घटना राजनीतिक घटना हो। टिकापुर घटना थारूहरूको कारणले घटेको घटना होइन। मान्य रेशम चौधरी लगायत 11 जना साथीहरू जो जेलमा हुनुहुन्छ र जो बाहिर आउनु भएको छ, जसलाई मुद्दा लागेको छ, उहाँहरू निर्दोष हुनुहुन्छ। एक, छोडिएन भने, मुद्दा फिर्ता लिएन भने। दुई, संविधान संशोधनको कुरा हामी अहिले उठाउँदैछौँ। हामी हाम्रो साइडबाट धारा 18, धारा 36, धारा 42, धारा 56, धारा 274, अनुसूची 4 कतिपय खारिज, कतिपय संशोधन, कतिपय कार्यान्वयन गरिएन भने संविधान संशोधन 10+1 नै हो। 3, थारूहरू मात्रै होइन, यो देशको आदिवासी जनजाति लिम्बुवान, खम्बुवान, तामसाली, मगरात, नेवा जनजाति महासङ्घले गरेको राज्यसँगको सहमति कार्यान्वयन गरिएन भने लाल आयोगको प्रतिवेदन र देवीराम शर्माको प्रतिवेदन बाहिर ल्याइएन भने यावत मुद्दाहरू उठाएर फागुन 1 गतेबाट हामी कैलालीमा सामूहिक आमरण अनसन सुरु गर्दैछौँ। विश्वास छ तपाईँहरूको साथ रहनेछ। 1 गते त्यो आमरण अनसनको तयारी थालनी सुरुवात ऐक्यता र सहभागिताको लागि कुमारजी जाँदै हुनुहुन्छ, आरके खम्बुजी जाँदै हुनुहुन्छ, नेवाको अध्यक्ष जाँदै हुनुहुन्छ। खुसी लाग्यो आज धेरै दिनपछि मल्ल दाईसँग भेट भयो। हामी गर्वित छौँ, उहाँ पक्का 1 गते आउनुहुन्छ धनगढीमा थारूहरूको त्यो आन्दोलनमा र जनजातिहरूको आन्दोलन धनगढीबाट उठाउँ भन्ने मान्यताका साथ आन्दोलन घोषणा गरेका छौँ। आदिवासी जनजाति मात्र होइन, मधेसी, मुस्लिम, दलितहरूको सँग त्यहाँ छलफल चलिरहेछ। त्यो आन्दोलन थारूहरूको मात्रै आन्दोलन होइन, 2 गतेबाट तराईको सम्पूर्ण जिल्लाहरूमा कालो संविधानको धाराहरू च्यात्दै जलाउँदै के के गरे हुन्छ, हामी 2 गतेबाट देशै तराईको पुरै जिल्लामा विरोध प्रदर्शनको तयारीमा छौँ। काठमाडौँको साथीहरू, पूर्व लिम्बुवानको साथीहरू, खसानको साथीहरू यसमा निश्चित रूपमा आफ्नो ठाउँमा जे जति गर्न सकिन्छ। लिम्बुवानमा प्रदेशको नामाङ्कनको सवालमा उठ्दै गरेको बहस पनि आन्दोलनको रूपमा अगाडि जाओस्। 3 नम्बर प्रदेशले जसरी बङ्ग्यारे नाम राखिएको छ, यहाँको आन्दोलन जुन उठ्ने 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 तर्खरमा छ, निश्चित रूपमा नेवाका साथीहरूले त्यो तयारी साथ धनगढी 1 गते सबै जाउँ।